Welcome guys भन ल ल 1 2 3 welcome guys.
Welcome guys.
असो फ्याकुला साथीहरू, यहाँलाई हार्दिक स्वागत गर्दछु मेरो युट्युब च्यानल वीर अफिसियल ब्लगमा। विशेष गरेर आज यहाँहरूलाई चाहिँ हामी यो the war memorial park भन्ने ठाउँमा चाहिँ भिजिट गर्न आएका छौँ र यहाँ रहेको विशेष गरेर चाहिँ वारको समयमा जति पनि युज भएका अथवा केही इक्विपमेन्ट्सहरू छ, ती औजारहरू छन्, हात हतियारहरू छन्, ती कुराहरूलाई चाहिँ समेटेर बनाइएको छ र यसमा चाहिँ के कस्तो छ त भनेर हेर्नको लागि चाहिँ हामी भिजिट गर्नेछौँ साथीहरू। हाम्रो बिनाजी यहाँ हुनुहुन्छ र उसलाई पनि म हार्दिक स्वागत गर्दछु। Welcome Bina.
Thank you, नमस्ते गाइस।
ल आज अलिक गर्मी गर्मी पनि छ, ज्याकेट चाहिँ लगाएर आइएको छ हामीले होइन, गर्मी भने चाहिँ फुकालेर हेर्नुपर्छ है।
निकै गर्मी हो जस्तो छ आज त।
ल त्यसपछि यहाँ हुनुहुन्छ हाम्रो सबिरा तामाङ। Welcome Sabira.
Welcome Baba. Thank you. नमस्ते गाइस। म सबिरा।
अनि अहिले हामी कहाँ छौँ रे?
हामी
यहाँ छौँ
War memorable.
the war memorial of Korea भन्नेमा चाहिँ हामी आएका छौँ। र यहाँको इन्फर्मेसन बक्स यहाँ छ साथीहरू। यहाँ कतिवटा ठाउँहरू छ भन्दाखेरि यहाँ चाहिँ जम्मा यहाँ
गाइस यो चाहिँ
वानबाट स्टार्ट गरेर
गाइस
10 गरेर जम्मा 14 होइन, 14 प्लेसहरू रहेछ होइन।
बाबा देखाउनु। गाइस यो चाहिँ यो टुवेल्भको चाहिँ पछाडि छ, हाम्रो पछाडि।
Welcome guys भन ल ल 1 2 3 welcome guys.
Welcome guys.
यहाँ त के गर्दैछ तिमी? रमाइलो हुँदैछ? खै त हेर त, यता आउने यता, त्यस्तो गर्नुहुन्न।
यस्तो गरेर
सबिरा तिमीले के के भिजिट गरिसक्यौ?
एरोप्लेन एरोप्लेन
अब के के भिजिट गर्ने बाँकी छ?
यो भित्र क्या एरोप्लेन अनि थाहा छैन अरू के के छ।
अनि अरू? यहाँ हाम्रो गाइजहरू चाहिँ यहाँनिर गाइजहरू यो चाहिँ इरेक्टिङ the clock tower है। र यहाँ चाहिँ साथीहरू यो चाहिँ दाजुभाइको मिलन होइन, कोरियन वार मोमेन्ट्स। वार मोमेन्टमा रहेका जति पनि क्रियाकलापहरू छ त्यसलाई चाहिँ सम्झनको लागि चाहिँ तयार गरिएको होइन। एउटा स्ट्याचु छ यहाँ, विशेष गरेर सबै कुरा चाहिँ समेटिएको छ गाइजहरू। यहाँ हेर्नुहोस् है गाइजहरू, सोल्जरदेखि लिएर सर्वसाधारणदेखि लिएर बच्चादेखि लिएर होइन, यहाँनिर देख्नुहुन्छ सानो बच्चालाई चाहिँ यहाँनिर यसरी राखेको होइन, यसरी पनि युद्ध लडेका थिए भन्ने छन् है। यहाँ अब किशोर किशोरीहरू र वृद्ध आमाहरू होइन, यसरी ल हेर्नुहोस्, यसरी चाहिँ युद्ध लडेको मोमेन्टहरूलाई क्याप्चर गर्न। र अहिले चाहिँ हामी यो ग्राउन्डमा रहेको चाहिँ
एरोप्लेनमा पनि जानु मिल्छ बाबा, प्लेनमा पनि जानु मिल्छ।
मिल्छ, ग्राउन्डमा रहेको चाहिँ पहिला प्रयोगमा आएको जति पनि युद्धका जो हतियारहरू थिए होइन, जसमा चाहिँ चिप प्रयोग गरिएको छ, त्यस्तै अब प्लेनहरू, फाइटर प्लेनहरू युज गरिएको छ।
मलाई मात्रै होला कि।
र हाम्रो सबिरा यहाँनिर हेर्दैछन्। सबिरा तिमी के देखिरहेछौ? एरोप्लेन देख्दैछौ? आमामा ल त्यहाँ माथिबाट जाँदैन अरे सबिरा, त्यहाँ माथिबाट जाँदैन अरे भन्दैछ उसले। जाऊ जाऊ।
몇 살이요?
यो 6 साल हो,
난 8살이요.
8 साल हो।
बाबा के भनेको त्योले?
जाऊ माथि, उता उतासम्म जान मिल्छ।
त्यो बहिनीले के भने?
कति सालको हो भन्दैछ। उता जाऊ पर जाऊ न।
तपाईँ चाहिँ के भन्नुभएको? के भन्नुभएको तपाईँले?
7-6 वर्षको हो भनेको।
त साथ होइन?
6 वर्ष भन्दै।
त्यो चाहिँ आर्मीको प्लेन हो। त्यो चाहिँ आर्मी,
र गाइजहरू यहाँबाट हेर्दाखेरि चाहिँ यहाँको बाहिरको दृश्य चाहिँ यस्तो देखिन्छ होइन।
त्यो चाहिँ आर्मीको प्लेन हो।
र युद्धकालमा चाहिँ प्रयोग गरिएका जति पनि उयोहरू छन् यहाँ इक्विपमेन्टहरू यहाँ चाहिँ देख्न सकिन्छ, जसमा चाहिँ बाहिर राखेको हेर्नुहोस् साथीहरू।
बाबा, बाबा, बाबा,
यहाँ सबै यो वरिपरिको नजारा म देखाउँछु यहाँहरूलाई कस्तो देखिन्छ हेर्नुहोस्।
बाबा, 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 त्यो चाहिँ नि उतो, उतो, त्यो चाहिँ नि आर्मीको एरोप्लेन।
ल हेर्नुहोस् हजुर। यहाँ हाम्रो सबिरा चाहिँ खै, यहाँ हाम्रो सबिरा चाहिँ बाबा कि बाबा भनेर चाहिँ हेर ल, किन बाबा बाबा भने हो?
त्यो चाहिँ आर्मीको एरोप्लेन।
आर्मीको एरोप्लेनहरू छ त्यतातिर। र हाम्रो सबिरा यहाँ हेर्दैछ ल, खै उता उता हेर्दैको हौ, के हेर्दैछौ तिमी खै?
खै त
यहाँ हाम्रो बिना गाइड चाहिँ यो प्लेन चढ्न नपाए पनि यहाँ प्लेनको तल झरेर
प्लेन चढ्न नपाइले म कोरिया कहाँबाट आएको? प्लेनबाटै आएको हो।
हामी होइन
म थाइल्यान्डमा कसरी गएको? प्लेनबाटै आयो।
ल हाम्रो गाइजहरू यहाँ हल्ला गर्दैछ।
कि साथ यो सबै साथ यो पनि साँच्चीको हो त बाबा।
साँच्चीकै हो, पहिला युद्धकालमा होइन प्रयोग गरिएकाहरू।
जस्ता जस्तो कलर गरिराखेको
ल हेर्नुहोस् गाइजहरू यहाँ है, हेर्नुहोस् है पहिलाको युद्धकालमा युज गरेका जति पनि
ठुलो प्लेन रहेछ तर कति ठुलो प्लेन थियो त पहिला।
प्लेनहरू छन् यहाँ हेर्नुहोस् है गाइजहरू, यो फाइटर प्लेनहरू यो प्रकारको छ।
हालसालको फिल्ममा सानो हुन्छ नि बाबा योभन्दा त।
वरिपरि देख्न सक्नुहुन्छ यतै। सबिरा उहाँ पुगिसक्यो।
सबैको पल्लो
आरओके एयर फोर्स जति पनि राखिएको छ साथीहरू सबै एन्टी ट्याङ्क गन रहेछ। र यो सबै देख्नु भएको चाहिँ सबै एन्टी ट्याङ्क गनहरू साथीहरू हेर्नुहोस् है, बब्बाल दामी छ क्या, बब्बाल। र त्यो समयमा युद्धकालमा युज भएका एन्टी ट्याङ्क गनहरू के के छन् त हेर्नुहोस् है, म देखाउँछु ल साथीहरू। ल यहाँ हेर्नुहोस्, यो मोडलको एउटा 139। बिनाजी, युद्धकालमा युज भएका एन्टी ट्याङ्क गनहरू देखेर कस्तो लागिरहेछ?
म अचम्म
अचम्म अचम्म पर्यो हो।
फिल्मतिर त साँच्चीकै हेर्दा
त्यहाँभित्र जानु पाइँदैन वरि, बबाल लागिरहेछ होइन। त्यो समयमा युद्धकालमा चाहिँ प्रयोग भएका एन्टी ट्याङ्क गनहरू होइन, बबाल छ नि त।
फिल्ममा देखेको थिएँ, साँच्चीकै फिल्मतिर देखेको थिएँ नि त्यस्तो
टिभीमा के रे? कस्तो अरे भन त?
फिल्ममा देखेको थिएँ जस्ट होइन, अहिले त जस आँखाले हेर्नु पायो।
खतरा हुँदो रहेछ होइन।
तर
अब सबैले कहाँ जाने हो? हामी सिपमा जाने हो। अब गाइजहरू हामी सिपमा जाँदैछौँ। त सिपमा चाहिँ के हो त भन्दाखेरि यहाँबाट अगाडि देखाइदिन्छु। र सिपमा युद्धकालमा लागेका गोलीका डामहरू पनि अझै छन् होइन, यहाँ हाइलाइट गरेर राखिएको छ। त्यो गोलीको डामहरू म हजुरलाई देखाउँछु है त। र यो अगाडि जति पनि देख्नु भएको छ दुलोहरू होइन, त्यो चाहिँ सबै गोली लागेको अरे के, फाइट गर्दाखेरि चाहिँ त्यो टाइममा लागेको गोलीको यो चाहिँ निशानी हेर्नुहोस् है, अझै पनि यो सबै चाहिँ गोली लागेको होइन, फाइट गर्दाखेरि सिपको है। ल हेर्नु होला है। र यो चाहिँ युद्धकालमा युज गरेका सिपको है जहाजको एउटा नमुना साथीहरू, त्यो समयमा प्रयोग भएको सिप। हाम्रो बिना जी चाहिँ अघि नै आएर यहाँ बसिसकेको छ। खै सबिरा जाउँ ल। र हामी टपमा जाँदैछौँ सिपको। ल अहिले चाहिँ हामी टपमा जाँदैछौँ गाइजहरू, सिपको टपमा आइसकेको छौँ। अब हेरौँ यहाँ के के रहेछ होइन। ल यस्तो रहेछ होइन। र भित्र ल पस्न सकिन्छ। ल सबिरा अलरेडी भित्र छिरिसकेको रहेछ। सबिरा एकदमै फरवार्ड छ। ल हाम्रो सबिरा चाहिँ यहाँनिर सिप चलाउँदैछ। ल ल बाबा, सबिरा के गर्दै तिमी? सिप चलाएको हो? खै त्यहाँ त सिप चलाएको तिमीले? ल हिँड ल, घुमाएको? ल घुमाउ घुमाउ।
चल्छ सबै साँच्चीकै।
खै चल्छ? चल्यो?
डोली बाहिर
हो घुम्यो?
घुम्यो।
ए उसले सिप चलाएको है यो। ल जमिन। हेलो, तिमी के गर्दै हो? खै के गरेको रे? ल सिप चलाएको हो यो? आमामा, हाम्रो सबिराले सिप चलाएको है। ल हेर्नुहोस् यहाँ गाइजहरू।
यता गरेको चाहिँ उता गएको।
ए ल let's go guys.
अनि यहाँ चाहिँ उभिएर
र गाइजहरू हाम्रो सबिरा र बिनाजी चाहिँ यहाँनिर अवलोकन गर्दैछ है। ल उनीहरूले के अवलोकन गर्दैछ भनेर चाहिँ ल दृश्यमा देख्नुहुन्छ गाइजहरू। ल हेर्नुहोस् है, let's go guys.
यो माथि आकाशको बाँझो होला, यो आकाशको बाँझो होला। अनि एउटा साथी हो त होइन, अहिले भएन।
के भन्छ अरे
यो त माथि जान्छ खोइ त अहिले गएन भन्छ। सबै रकेट
गाइजहरू? म चाहिँ अब फायरिङ गर्न लागेँ है, हेर्नुहोस् है।
गन राइफल हो। यो त दुई, यो त एकैचोटि चल्ने रहेछ।
यहाँ म सानो भएछ गाइजहरू। अब हाम्रो सबिरा यहाँ फायरिङ गर्दैछ ल गाइजहरू। यसमा होइन, यसमा चाहिँ सिक्न
यसमा चाहिँ त्यस्तो, यसमा चाहिँ
यहाँ हो, त्यहाँबाट चढ त्यहाँबाट, यहाँबाट जाऊ ल। ल हाम्रो सबिरा गाई चाहिँ यहाँबाट चढ्ने बब्बाल डह्रो छ है हाम्रो सबिरा चाहिँ फेरि। आमामामा, ल यहाँ बस्ने हो सबिरा, यहाँ बसेर यहाँ टेकेर। सबिराको खुट्टाले भ्याउँदैन, अब के गर्ने है।
के गर्ने यसमा
त्यहाँ फायरिङ गर्ने ऊ त्यहाँ माथिबाट हेरेर डुङ डुङ हान्ने होइन। ल त्यो साइड पनि त्यही हो सेम।
अर्को साइड कसरी
जाऊ न जाऊ ल जाऊ जाऊ ल जाऊ ल,
चलाउँथ्यो भने चला।
अर्को साइड
त्यहीँबाट गएको भयो त।
यस्तो साइडमा आउँछ यता
यता आऊ न, सेमै हो त।
बिचमा। ल बस बस ल ल।
यो चाहिँ के गर्ने? कहाँबाट जान्छ?
त्यो पनि गन हान्ने हो।
ए यो चाहिँ फुटुङ्ग जान्छ।
तिमी गन हान्न लागेको हो? हो, गन हान्न आउँछ तिमीलाई?
साइकल जस्तै रहेछ, पाइतालाई राखेर।
साइकल जस्तो रहेछ। ए र गाइजहरू यो बाहिरको नजारा हेर्नुहुन्छ है, यहाँबाट देखिन्छ यो फ्ल्यागै फ्ल्याग छ होइन, विभिन्न राष्ट्रको झन्डाहरू देखिन्छ है। र हामी भित्र प्रवेश गऱ्यौँ
सेम त रहेछ नि।
र भित्रको लागि चाहिँ यहाँ म्याप रहेछ होइन। यहाँ सबिरा चाहिँ अब इन्फर्मेसन ब्राउजर निक्लिँदैछ, उसले चाहिँ लियो है त। ल कुन इङ्ग्लिसवाला निकाल्यौ
होइन, इङ्ग्लिस त होइन यो।
हो? खै के निकाल्यौ? ओके ल ल let's go.
ए
र हाम्रो सबिरा चाहिँ हेर्दैछ है। ल के के रहेछ सबिरा? हेऱ्यौ उता मामु भएकोतिर हिँड्नुपर्छ हौ।
ए यो त बाहिरको लागि रहेछ।
गाइजहरू अब हामी मेमोरियल हलमा प्रवेश गर्दैछौँ। हाम्रो बिनाजी र सबिरा अगाडि लागिसकेको छ। म्याजिक।
यस्तो कि भएन
र यहाँ चाहिँ यस्तो अलिकति के म्याजिकली रहेछ होइन। खै हात लाग्दा फेरि यो अगाडि जस्तो देखिँदो रहेछ होइन, तर भित्र छिर्दो रहेछ होइन, हात केही समात्यो भित्र छिर न, भित्र हुँदो रहेछ है। ओके ल। र यो चाहिँ साथीहरू जति पनि युद्धकालमा बितेका योद्धाहरू छन् उनीहरूको सम्झनाको लागि रहेछ विशेष गरेर, र भावी पुस्ताहरूको लागि चाहिँ राम्रोको लागि चाहिँ उनीहरूले यो आकाशबाट झरेको जुन प्रकाश छ त्यसलाई हेर र भविष्यमा गएर चाहिँ भावी पुस्ताको लागि चाहिँ राम्रो दिनहरू हामी अवतरण गर्नेछौँ भन्ने एउटा उल्लेख लेखका साथ चाहिँ उनीहरूले यो बनाएको रहेछ। र विशेष गरी यसलाई म जुम आउट गर्दै जान्छु, हेर्नु होला साथीहरू। र यो चाहिँ माथि आकाशबाट आएको प्रकाश हो होइन। यो प्रकाश चाहिँ यसरी आएर यहाँनिर तल गरेर यसमा झर्दो रहेछ होइन, यहाँ माथि झरिरहेको छ, स्पेसल त्यसमा झरिरहेको छ सम्झनाको लागि। र यसको वरिपरि चाहिँ यस्तो देखिन्छ। हाम्रो बिनाजी यता। र गाइजहरू युद्धकालमा चाहिँ यसरी उनीहरूले युद्ध लड्दाखेरि यस्तो डिफेन्डिङ वालहरू चाहिँ यसरी प्रयोग गरेको रहेछ होइन। हेर्नुहोस् है, यो म्यापमा चाहिँ यसरी वरिपरि चाहिँ जति पनि गाउँ अथवा भिलेज छ त्यो भिलेजलाई चाहिँ डिफेन्ड गर्नको लागि चाहिँ होइन यसरी यहाँनिर देखिन्छ भिलेज चाहिँ है। यो चाहिँ भिलेज भयो होइन। यो भिलेज एरियाको वरिपरि चाहिँ यस्तो डिफेन्डिङ वाल लगाएर चाहिँ जस युद्ध लडेको चाहिँ रहेछ। उनीहरूले चाहिँ आफ्नो इतिहासलाई यसरी समेटेर सुरक्षित साथ राखेको देखिन्छ गाइजहरूलाई। हेर्नुहोस् है। स्टोरी रुम। र गाइजहरू कोरियाले त्यो समयमा युद्ध गर्दाखेरि प्रयोग गरेका औजार अथवा हात हतियारहरू यस्तो प्रकारको देखिन्छ। हेर्नुहोस् है साथीहरू। ल जति पनि जसमा यहाँ देखिन्छ होइन है यो टाइपको।
तल्लो।
र हाम्रो मामु छोरीहरू चाहिँ यहाँनिर दृश्य अवलोकन गर्दैछन् गाइजहरू। के हेर्दैछन् त नानीहरू भन्दाखेरि यहाँ तल हेर्नु देखिरहनु भएको छ यो, ल हेर्नुहोस् है। र गाइजहरू यहाँ चाहिँ लाइब्रेरी हल रहेछ होइन, विशेष गरेर यहाँ चाहिँ बुक अध्ययनको लागि अथवा यहाँको हिस्टोरी कुराहरू चाहिँ अध्ययन गर्नको लागि इच्छुक हुनुहुनेहरूले चाहिँ यहाँ विशेष गरेर यहाँनिर लाइब्रेरी रहेछ, लाइब्रेरी छ होइन, लाइब्रेरी हल बबाल ठुलो छ है। लाइब्रेरी हल पनि बबाल ठुलो लाइब्रेरी हल छ गाइजहरू। गाइजहरू मामु छोरीको के गफ हुँदैछ यता?
हाम्रो
हाम्रो गफ के हुँदैछ गाइजहरू? सुनौँ सुनौँ, हामी पनि सुनौँ न हौ।
गफ सकिसक्यो, के सुन्नु रहेछ नि
स्पेसल के को बारेमा गफ हुँदैछ गाइजहरू?
स्पेसल त्यो वारको बारेमा है,
वारको बारेमा। कहाँको वार हो?
यहाँको है, नेपालको।
यस। र अब अझै हामी माथि जानेछौँ।
नजाउँ होला बाबा।
जाउँ न, के रहेछ माथि टपमा। र अझै हामी गाइजहरू यो माथि टपमा जाँदैछौँ, के रहेछ, के दृश्य देखिने रहेछ माथि टपबाट है गाइजहरू। ल
हजुर, यस्तो
र फाइनल्ली गाइजहरू यहाँ चाहिँ ओल्ला खाजी मासेयो भनेको छ, don't go up भनेको छ, त्यही भएर अब यहाँभन्दा हामी माथि चाहिँ जाने छैनौँ। The expeditionary force room, the rock force room हुँदै हामी चाहिँ तल झर्नेछौँ है त गाइजहरू। अब चाहिँ किन भन्दा यहाँभन्दा माथि जान मिल्दैन भनेको छ। र गाइजहरू अहिले चाहिँ म विशेष गरेर rock arm force dispatch abroad भन्ने ठाउँमा छु र विशेष गरेर यहाँ आसिया यानि कि एसिया महादेशको उसमा छु।
एसिया
एसिया महादेशमा सम्भव भएको कुराहरू चाहिँ किन हामीले विशेष गरेर मैले भन्न खोजिरहेको छु साथीहरू, यहाँलाई सरप्राइज र हाम्रो नेपालको झन्डासहित हाम्रो नेपालको देश पनि यहाँ चाहिँ समेटेको रहेछ साथीहरू। यहाँ विशेष गरेर यहाँ देखिरहनु भएको छ नेपाल, यानि कि नेपाल नजिकबाट ल्याउ त बिना यहाँ नेपाल NEPL Nepal, नेपाललाई चाहिँ यहाँ चाहिँ नेपाल भनेर राखिन्छ।
इन्डिया।
त्यस पछाडि यहाँ इन्डो इन्डिया सँगै रहेको छ है साथीहरू। यो हाम्रो स्पेसल यहाँ पनि नेपाल पनि रहेछ है गाइजहरू।
अनि नजिकै
र देखिहाल्नुभयो साथीहरू, यसमा चाहिँ हाम्रो यो नेपालको पनि सम्बन्ध रहेको देखिन्छ र विशेष गरी यिनीहरूलाई सहयोगको हिसाबले समेटिएको रहेछ, नेपालको पनि यसमा चाहिँ राखिएको छ गाइजहरू। त्यो समयमा युद्धकाल समयमा चाहिँ होइन, यो विशेष गरेर हाम्रो नेपाली सशस्त्र बल पनि सहयोग गरेको भन्ने चाहिँ देखिँदो रहेछ। त्यही भएर चाहिँ यहाँ राखिएको छ, यसमा चाहिँ पठाइएको नेपाली सशस्त्र बल पनि पठाइएको भनेर राखेको रहेछ। त्यही भएर चाहिँ मैले नेपाल राखिएको छ। ल हेर, पहिलाको यस्तो थियो क्या
सर्प होइन बाबा,
यहाँ हेर न, पहिला त्यो समयमा होइन, यो त्यो समयमा हाम्रो कोरियाको पनि जस कोरियाको जीवनशैली यस्तो थियो साथीहरू, र उनीहरूले आफ्नो जीवनशैलीलाई यसरी सर्लक्कैसँगले चाहिँ संरक्षण गरेर राखेको देखिन्छ साथीहरू।
साँच्चीकै सर्प हो, साँच्चीकै सर्प हो देखाएको
ल हेर्नुहोस्
पहिला यस्तो
कोरियाको घरहरू हेर्नुहोस्, फुसको छानाहरू रहेको छ होइन। ल हेर्नुहोस्, सेम फुसको छानाहरू रहेको छ सबैतिर हेर्नुहोस्।
होइन। अनि यस्तो गरेको होला नि होइन। ओ के गरेको त्यो कराजी?
हजुर त्यो ताइक्वान्डो खेलेको, थेकन्दो, त्यहाँ पर
वानको के
अनि यो
थेकन्दो ग्रुपको यो होइन, त्यो तेकन्दो ग्रुपको यिनीहरू क्लिनिक उसमा मोबाइल क्लिनिक,
हस्पिटल
पछिको घर यो चाहिँ के बनाएको बाबा?
हस्पिटल सबै। त्यो चाहिँ घर बनाएको स्कुलको लागि क्या, न्यू स्कुल कन्स्ट्रक्सन भनेको छ नि, त्यो चाहिँ स्कुल बनाइदिएको क्या पछि स्कुलको लागि, त्यो स्कुलको भयो।
अब पछि न्यु डिजाइनको घर बनाएको। ए
यसरी बिस्तारै बिस्तारै विकास गर्दै लगेको देखिन्छ क्या उनीहरूले।
क्लेले बनाएको हो, क्लेले।
रोड बनाएको। वाउ, लाइट बल्यो।
ल सधैँ हेर है। र अब यहाँ आऊ त, यहाँ हेर, अब यो छ नि यो माथिको, यो चाहिँ युद्धकालमा के गरेको भन्दाखेरि उनीहरूले चाहिँ फायरिङ गर्ने हुन्छ, फायरिङ कसरी गर्ने भनेरको यो चाहिँ होइन, त्यसलाई चाहिँ विशेष गरेर हामी हेर्छौँ पख है। यहाँ अब इङ्ग्लिस टच गर, इङ्ग्लिस होइन, त्यस पछाडि हामी स्ट्रक्चर अफ बेसमा ओके, then अब यो यहाँ चाहिँ सब्जेक्ट के अरे कन्टेनरहरू छ होइन, के हेर्ने पहिला फाइभ ट्रेन्च हेर ल, यहाँ टच गर।
भनेको के हो? भनेको त्यो
फाइभ ट्रेन्च भनेको यो बङ्करको उसो छ नि, फायरिङ गर्ने के, यहाँ सोल्जर छ होइन, अनि त्यहाँ बसेर चाहिँ फायरिङ गर्ने हो कि टच। अब त्यसपछि सेयर फाइभ ट्रेन्च यसमा टच गर।
के भयो?
यो पनि के हो, सेयर गर्ने, यहाँ दुई तिनजना छ नि होइन, सबैजना बसेर चाहिँ फायरिङ गर्ने। अनि त्यो ट्रेन्च, अब ट्रेन्च गर, यहाँ रह्यो यो ट्रेन्च, यस्तो बङ्कर गरेको छ, अनि यहाँनिर यस्तो छ यस्तो छ, त्यहाँ पनि सेम छ होइन, हो वरिपरि छ नि।
यहाँ हेर्नु है, अफ भयो होइन, फेरि बत्ती बल्छ किन?
त्यो देखाएको हाइलाइट गरेको, यो यसको हाइलाइट गरेको क्या, त्यो रेड रेड लाइट बलेको छ नि, त्यो चाहिँ यस्तो हो भनेको क्या, त्यो देखाएको क्या।
ए अँ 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 पिक्चरमा चाहिँ क्लियर।
अब त्यसपछि हेलिपोर्ट, हेलिपोर्टमा चाहिँ कहाँ छ भन्दाखेरि यो हेलिकप्टर छ नि, यहाँ हेलिपोर्ट पनि बनाएको छ, ऊ माथि ऊ पर एच लेखेको छ नि, हो त्यो एच लेखेको चाहिँ लाइट बलेको छ नि, त्यो लाइट बलेको ठाउँ चाहिँ हेलिप्याड।
कहाँ छ हेलिपोर्ट? ऊ रेड लाइट बलिरहेछ त।
त्यसपछि अब्जर्भेसन स्ट्यान्ड, अब्जर्भेसन स्ट्यान्ड भनेको यहाँ यो यहाँ यो त्यहाँ एउटा लाइट बलेको छ
कहाँ छ, कहाँ हो?
त्यो दुईटा, त्यो दुईटा।
होइन, त्यो दुईवटा छ। त्यो चाहिँ के हो भन्दाखेरि पर माथि टावर छ नि, माथि टावरबाट चाहिँ हेर्ने दुश्मनलाई कहाँ छ त होइन, कहाँ लुकेको छ कि भनेर दूरबिनले हेरेर पत्ता लगाउने क्या, टाढो टाढोको हेर्ने, अब्जर्भेसन गर्ने होइन।
लुक्दै हेर्ने।
त्यस पछाडि बार्बेड वायर फेन्स भनेको छैन, यो चाहिँ त्यो के भन्छ त्यो हाम्रो नेपालतिर यस्तो यहाँ हेरेर तार काँडे तार हुन्छ नि, भोज्ने तार काँड क्या, काँडे तारको चाहिँ यो बनाएको चाहिँ के हो भन्दाखेरि बार्बेड वायर फेन्स भन्ने डिफेन्सको लागि बनाएको क्या, त्यहाँभित्र चाहिँ अरू दुश्मनहरू नआओस् भनेर के, बुझ्यौ?
कार जाली
You understand Sabira? Okay
यस्तो यो भनेको चाहिँ त्यो रहेछ।
ल लुक लुक दिया
उल्टो उल्टो त्यो उल्टो रहेछ नि, उल्टो
फाइभ ट्रेन्च ल हेर,
माथि माथि स्क्वेयरमा लगाएको रहेछ
लाइट बलेको जति हो कि सबै
त्यो रेड लाइट बलेको जति फाइभ ट्रेन्च।
नि।
त्यसपछि सेल फाइभ क्याम्प
ए त्यो रहेछ।
1 2 3 4 छ होइन बिच बिचमा।
यिनीहरू जस्तै रहेछ नि।
1 2 3 4 5
त्यसपछि ट्रेन्च, ट्रेन्च यो लास्टको होइन। त्यसपछि हेलिपोर्ट एच एच टू दुईवटा छ होइन, अब्जर्भेसन स्ट्यान्ड
एच दुईटा।
टू, त्यसपछि barbed wire fence round, all round होइन।
उयो जाली तारे त्यो काँडा भएको जाली के।
Yes, okay, you understand? Let's go. र गाइजहरू यहाँ चाहिँ विशेष गरेर यो हेलिकप्टर युज गरेको युद्धकालमा चाहिँ युज गरेको हेलिकप्टरको चाहिँ प्रयोग गरेको देखिन्छ होइन।
त्यो भाग्दै भाग्दै आएको लडाइँ गर्ने।
र यो चाहिँ हेलिकप्टर जोन रहेको छ है गाइजहरूलाई, हेर्नुहोस् है, यो चाहिँ हेलिकप्टर देख्न पाइन्छ गाइजहरू। Don't touch Sabira.
त्यो के हो? चाहिँ रनवे 6 भएछ।
र युज गरेका गनहरूको आइटमहरू देखिन्छ साथीहरू यहाँ चाहिँ हेर्नुहोस्, ल हेर्नुहोस् गाइजहरू, बबाल बबाल गनहरू छ। Let's go Sabira, go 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 go.
त्यो मान्छे मरेर बनेको
र गाइज यो चाहिँ वालमा होइन गोली लागेकोहरू चाहिँ बनाएको छ, हेर्नुहोस् गाइजहरू।
त्यो बुक पढ्नु राखेर धेरै पढ्नु जान्ने हुन्छ।
र हेर्नुहोस् गाइजहरू, अब हामी चाहिँ निस्किने क्रममा छौँ, हेर्दैछौँ हेर्दैछौँ।
मामु होइन, उल्टो उल्टो।
ठुलो मान्छेको
यहाँ सुन्नु न, यहाँ सुन्नु न।
र यहाँ चाहिँ हाम्रो गाइजहरू अवलोकन गरिरहेको अवस्था छ गाइजहरू।
यो मान्छे चाहिँ यो रहेछ,
यो अनि यो माथि कुन छ?
मेजर पो रहेछ, मेजर।
यो रहेछ अनि यो रहेछ।
त्यो युद्धकालमा चाहिँ कपडा सिउनको लागि प्रयोग गरेको लुगा सिउने मेसिन चाहिँ यहाँनिर देख्न सकिने रहेछ गाइजहरू। र त्यो चाहिँ म यहाँलाई देखाउँदैछु है त गाइजहरू। र स्पेसली यहाँनिर देखिन्छ कि सनराइज भन्ने ब्रान्डको रहेछ होइन। स्पेसल त्यो समयमा प्रयोग गरेको लुगा सिउनको लागि प्रयोग गरेको लुगा सिउने मेसिन चाहिँ यस्तो रहेछ गाइजहरू, हेर्नुहोस् है। र सनराइज ब्रान्डको है गाइजहरू। ल र गाइजहरू अब भिजिट गर्ने क्रममा अहिले चाहिँ प्रेजेन्स भन्ने हलमा छौँ हामी है विशेष गरेर। र अब चाहिँ प्रेजेन्टमा के कस्तो छ त भनेर हामी देख्न पाउँछ है गाइजहरू, र त्यो चाहिँ हामी देखाउँदै जानेछौँ। र अहिले चाहिँ यस्तो देखिन्छ प्रेजेन्टमा रहेको गाइजहरू, हेर्नुहोस् है ल। र गाइजहरू यहाँ चाहिँ विशेष गरेर उनीहरूको फ्युचर वेपन्स के हो त भन्ने बारेमा चाहिँ उनीहरूले एउटा बनाएको छ र विशेष गरी यहाँ चाहिँ फ्युचर वेपन्सको लागि चाहिँ राखिएको छ गाइजहरू। गाइजहरू यसरी हामी बिस्तारै बिस्तारै गरेर हामी फ्युचर वेपन्सको के हो त भनेर उनीहरूले विशेष गरेर चाहिँ यो सेटेलाइट वेपन्सहरूलाई चाहिँ महत्त्व दिएको छ र उनीहरूले चाहिँ सेटेलाइट वेपन्सहरू चाहिँ निर्माण गर्ने उनीहरूको एउटा टार्गेट छ। सो अनुसार एक्जिबिसन हल चाहिँ हामीले पुरा गरेर भिजिट गरेर निस्किसकेका छौँ साथीहरू। र अब हामी चाहिँ बाहिर निस्किने क्रममा छौँ। गाइजहरू हाम्रो सबैले चाहिँ यहाँ बबल्स खेल्दैछ है। ल ल बनाउ, अलिक थुप्रो हालेर हल्लाउ त। ल बबल्स दामी, वा वा दामी छ त नि। र गाइजहरू अहिले हामीले चाहिँ the war memorial of कोरियाको चाहिँ भिजिट गरिसकेका छौँ र विशेष गरेर यहाँ चाहिँ युद्धकालमा उनीहरूले प्रयोग गरेका हात हतियार र औजारहरू चाहिँ के कस्ता थिए त भन्ने बारेमा राखेको छ। र सबैभन्दा पहिलाको समयमा प्रयोग गरेको औजारहरू र विशेष गरेर चाहिँ अनि र अहिलेको अवस्थामा भएको सामग्रीहरू, हात हतियार औजारहरू र अब फ्युचरमा चाहिँ के कस्तो चाहिँ निर्माण गर्ने अथवा बनाउने भन्ने उनीहरूको प्लानिङका साथ चाहिँ उनीहरूले त्यो चाहिँ देखाएको अवस्था छ र त्यो अनुसारको चाहिँ हामीले भिजिट गरिसकेका छौँ। साथी गाइजहरू यहाँ हुनुहुन्छ, बिना ल है ल ल।
हेर्नु न बाई हो अब।
र विशेष गरेर अब हामी चाहिँ यो भिजिट गरिसकेर अब हामी लाग्न लागेका छौँ गाइजहरू र अब हामी चाहिँ यहाँहरूबाट छुट्टिन लागिरहेका छौँ र नेक्स्ट भ्लगमा हामी यहाँहरूसँग चाहिँ भेट्ने बाचा गर्दै यहाँहरू स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् र मस्त रहनुहोस् भन्दै हामी भन्छौँ बाई बाई।